तपाईँले सोद्धाखेरि पहिला एउटा घटना घट्यो भन्नुभयो नि, हुन्छ पहाडमा एउटा यो घटनै हो, एउटै लिडरले घरिघरि पार्टी खोल्नु भन्ने घटनै हो त्यो एउटा, अनि नयाँ इतिहास पनि हो पहाडमा। र पनि अब डेमोक्रेसीमा जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, आफ्नो आफ्नो इच्छा हो। उहाँहरूले जुन सोच राखेर अब फेरि दोबारा पार्टी खोल्नु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना। अझै पहाडको भलो होस्, राम्रो होस्, उहाँले पोजिटिभली पहाडलाई डिरेक्सन दिएको राम्रो हो र नेगेटिभ भन्दा पनि पोजिटिभपट्टि नै सबै गयो भने पहाड राम्रो हुन्छ।
उहाँले मूल मुद्दा आफ्नो गोर्खाल्यान्ड नै भनेर बताइरहेको छ। गोर्खाल्यान्ड भनेको त दिल्लीगामी मुद्दा हो, अनि तपाईँहरू कलकत्तासित अथवा राज्यसँग मिलेर गरेर मैले कलकत्तागामी तपाईँको राजनीति छ। उनीहरूले आफ्नो राजनीतिको तपाईँको उयो गन्तव्य दिल्लीगामी गर्ने उनीहरूले बताइरहेका छन्। यसमा कति
अब हेर्नुहोस्, अब अहिले अब तपाईँहरू एज अ रिपोर्टर पनि पहाडकै, हामी लिडर पनि पहाडकै हो। अनि त्यो उहिलेदेखिको थट प्रोसेस क्या, गोर्खाल्यान्ड भन्ने चाहिँ पार्टीमा फैलिन्छ, फुस्टिन्छ, पार्टी हुर्किन्छ भन्ने उहाँहरूको विचार होला। किन गोर्खाल्यान्ड त अब सबै कुरोले बुझिसकेको छ नि, गोर्खाल्यान्ड बुझाइरहने सब्जेक्ट म्याटर होइन अब, बुझ्नु भएन। गोर्खाल्यान्ड सबैले बुझाएको अनि सबलाई चाहिएको म्याटर हो, अनि कुनै एउटा पार्टीको मुद्दा बनाएर हुँदैन गोर्खाल्यान्ड, यो जातीय मुद्दा हो, बुझ्नु भएन। कुनै पनि आज हेर्नुहोस्, पोलिटिकल पार्टी संसारैभरि खोलिन्छ एउटा विकासको लागि, डेभलपमेन्टको लागि, प्रोस्पेक्टिभ होल्ड्सहरूको लागि खोलिन्छ। तर अब मेरो हिसाबमा चाहिँ गोर्खाल्यान्ड चाहिँ जातीय मुद्दा हो, यो एउटा जातले माग्नुपर्ने हो, पार्टीले होइन, बुझ्नु भएन। सबै गोर्खाहरूले डिमान्ड गर्ने मुद्दा हो यो चाहिँ। एउटा गोर्खाल्यान्ड चाहिँ पार्टी, पोलिटिकल पार्टीको मुद्दा बनाउँदाखेरि चाहिँ अहिलेसम्म पायो भने त रिकर्डै छैन नि त। यो गोर्खा एकीकरण सबै भएर डिमान्ड गर्यो, यो पुरै यो डिमान्ड बीजेपी सरकार होस्, सबै सरकारहरूले बुझिसकेको कुरा हो, यसलाई बुझाइरहने कोसिस उयो छैन। अब सेन्ट्रल गभर्मेन्टको मनसायसँग यो कुरा छ, उहाँले दिने वा नदिने, हामीले किन बुझाउने? बीजेपीलाई गोर्खाल्यान्डलाई सबले भोट दियो, उहाँहरूले छेउमा आइपुगेको छ भनेको छ, अब होइन भन्नुहोस् त। यो अब मैले हेर्दाखेरि अहिले घरि हाम्रो यो मुद्दामा काम गर्नुपर्ने राजु विष्टज्यू हो, एमपी साहब हो। हेर्नुहोस्, हामीले पार्टी खोलिरहनु पर्दैन, अब एमपी साहबको जिम्मेवारी हो नि यो मुद्दा त। सायद उहाँले पनि अब उहाँ पनि गोर्खा हो, उहाँले पनि प्रयास गरिरहेकै होला अब, तर उहाँले प्रयास गर्दै भन्दा उहाँको सरकारले दिइहाल्छ भन्ने पनि छैन, उहाँलाई पनि दोष दिनु हुँदैन हामीले। कुन चाहिँ गोर्खालाई चाहिँ गोर्खाल्यान्ड चाहिएको छैन। तर मैले हेर्दाखेरि चाहिँ गोर्खाल्यान्ड चाहिँ पार्टीको मुद्दा बनाएर चाहिँ अब मान्छेको सायद आँखामा धुल जोग्ने मात्रै हो। अहिलेसम्म हामी झुक्यौँ, भोलि फेरि झुकिन्छौँ, तर अब मान्छे झुकिँदैन।
र एउटा कुरा चाहिँ बताइदिनुहोस् है, तपाईँहरू आजको तारिकमा पहाडमा पञ्चायतदेखि नगरपालिका, नगरपालिकादेखिको जिटिएसम्म तपाईँको सम्पूर्ण एक छत्र तपाईँको एक हिसाबले राज छ भनौँ या त तपाईँको पकड छ है। सम्पूर्ण कुरामा तपाईँ विकास पनि तपाईँले गरिरहनु भएको दाबी गरिरहनु भएको छ। यो सम्पूर्ण हुँदा हुँदाखेरि पनि पहाडमा एउटा नयाँ राजनीतिक पार्टी आइरहेको छ।
नयाँ होइन तपाईँहरूले अब तपाईँहरू एज हेर्नुहोस्, एउटा तपाईँहरू रिपोर्टर हेर्नुहोस्, होइन तपाईँहरू होइन सोच त हेर्नुहोस्, I understand तपाईँले बात काटेको जस्तो हो कि म चाहिँ यसलाई म विफल त होइन, म त
यसको मतलब कहीँ न कहीँ है एउटा नयाँ फर्ममा भनौँ है, झन्डा नयाँ छ, कलर नयाँ छ, त्यसले गर्दा नयाँ आउँदैछ भने चाहिँ कहीँ न कहीँ तपाईँहरूको पनि त एउटा विफलता भनौँ है, विफलता भएको जस्तो लाग्दैन तपाईँहरूलाई? तपाईँहरू विफल भएको कारणले गर्दा नै नयाँ राजनीतिक पार्टी आउनु जरुरी देखियो र यसरी खोलिएको छ।
होइन, म होइन विफल त म त तपाईँको प्रथम कुरो तपाईँ एज अ रिपोर्टर तपाईँ हामी पहाडकै हो, यसलाई नयाँ राजनीतिक पार्टी भन्दैन, नयाँ लिडर भए चाहिँ नयाँ पार्टी that is मिल्थ्यो, लिडर त्यही नाम भिन्दै भएको मात्रै हेर्नुहोस् यहाँ, बुझ्नु भएन। अनि उसको लिडरसिपमा त पहिला पार्टी खोलिसकेको, अनि फेरि यसलाई नयाँ पार्टी एउटा नाम चेन्ज भइरहेको छ, that is म अरूको विषयमा टिका टिप्पणी दिनु चाहदिनँ हेर्नुहोस्। अनि तपाईँले मलाई भन्नु भने हाम्रो उनीहरूले पार्टी खेल्दा म फेल नि, म त पास भएर मैले पार्टी खोलेर इलेक्सन जितेर रिजल्ट भएर पास भएर म अहिले आफ्नो औदामा छु। अहिले पास हुने चाहिँ म मात्रै हो पहाडमा हेर्नुहोस्, मैले हेर्दा चाहिँ।
तपाईँलाई कतिको चुनौती लाग्छ?
अब हेर्नुहोस्, म तपाईँहरूलाई सबभन्दा बेसी चुनौतीपूर्ण स्थितिबाट गुज्रेको मान्छे हो म। अनि अब हामी अब सेफ जोनमा छौँ। तोते ताङदामा पनि हाम्रो बीजेपी पार्टीको इलेक्टेड मेम्बर छ भनेपछि सुरुको एक नम्बर जुन हाम्रो समष्टि छ रिम्बिकको सन्दकपुरको फेदमा पनि हाम्रो पञ्चायत इलेक्टेड मेम्बर छ। र अब कुनै पनि पार्टीलाई त्यो स्टेजमा पुग्नु धेरै गाह्रो छ हेर्नुहोस्। र हामी इस्टाब्लिस रुलिङ पार्टी हो अहिले पहाडमा
2025 को जनवरीभित्र त्रिपक्ष बैठक हुने कुरा सांसदले बताइरहेको छ। यो बेला तपाईँको प्रतिक्रिया के हो?
भएको राम्रो हो नि, जे पनि पोजिटिभ भएको चाहिँ म सपोर्ट गर्छु। मैले नि त एमपी यो मैले यो पार्टीको मुद्दा होइन, अब राजु विष्टज्यूले यो त सेन्ट्रल सब्जेक्ट हो नि त। अब सेन्ट्रल सब्जेक्टमा मान्छे पहाडको मान्छेले उहाँलाई दुईपल्ट भोट हालेर पठाएको छ, अनि उहाँहरूले आफ्नो काम गरिदिइरहेको छ, नगरेको भन्दैन। कुन चाहिँ गोर्खाले चाहिँ गोर्खाल्यान्ड चाहिँदैन, उहाँले पनि गर्दै होला नि त।
तर उहाँको माथि भन्दा पनि गभर्मेन्ट छ बीजेपी सरकार। बीजेपी सरकारले उहाँले भन्ने बित्तिकै सुनिहाल्छ भन्ने पनि छैन। हेर्नुहोस्, त्यही कारण म यो चिजमा यसले गरेन त्यसले गर्दैन भन्दैन म, हेर्नुहोस्। तर यो चाहिँ अब जातिको मुद्दा हो, पार्टीको मुद्दा होइन। पार्टीको मुद्दा जसले बनाउनु खोज्छ त्यो आफ्नो रोटी सेक्नु मात्रै हो,
तपाईँहरू दाबी गरिरहनु भएको छ हामी मेन्डेट भएको पार्टी हो। एकातिर राजु विष्टले बीजीपीएमलाई बैठकमा नलाने कुराहरू पनि अघि ल्याइरहेको छ है।
होइन। हामी बस्नुपर्छ। हेर्नुहोस्, यसमा मेरो कुरा नि अरू बस्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। राजु विष्ट एक्लै काफी हो। यो कुरा बुझाउने मुद्दा होइन नि, यो दिने मुद्दा हो। अब सरकारले यसमा ट्राइपार्टाइट टकहरू केही बीजेपीले माइन्ड सेटअप भयो भने दिइहाल्छ भोलि नै। यसमा काश्मीर देख्नुभयो तपाईँहरूले, यसमा 10वटा पार्टीलाई डल्लो पारेर बुझाइरहनु पर्दैन। राजु विष्ट एमपी हो, ऊ यो गोर्खाल्यान्डको मतलब म्यान्डेट भोट लिएर गएको उहाँले
राजु विष्ट एक्लै,
तपाईँको सुझाव हो राजु विष्ट एक्लै जाओस् भन्ने सुझाव हो।
होइन, मैले उसको इच्छा हो, तर एक्लै जाँदा पनि हुन्छ भन्ने कुरा नि मेरो चाहिँ।
राजु विष्ट एक्लै गयो भने तपाईँहरूको आशीर्वाद त छ।
अब गोर्खाल्यान्डलाई त तपाईँ रिपोर्टर तपाईँलाई पनि चाहिएको छ नि, अनित थापा पनि गोर्खाकै छोरा हो नि, बुझ्नु भएन?
हजुर
जसलाई पनि चाहियो। मैले भने ए म चाहिँ के छ भने गोर्खाल्यान्डलाई चाहिँ मागी खाने भाँडो चाहिँ बनाउँदिनँ। मेरो चाहिँ एकदम मैले देखेँ नि त, भोगेँ देखेँ, जसले भन्दैछ नि हामी त जेल बसेर आएको 6 महिना यो मुद्दामा लिएर, तर सबै कुरो बुझेर देखेर यो चाहिँ एउटा माग्ने भाँडा मात्रै रहेछ नि त
दाजु, एउटा अर्को कुरा पनि म तपाईँलाई सोध्न चाहन्छु के भने 2026मा आएर राज्य माने पुनर्गठन आयोग बस्दैछ है, यो सीमाङ्कन है डिलिमिटेसन कमिसनले माने काम गर्दैछ भने बस्दैछ है। अब हाम्रो अहिले पनि पहाडमा तिनजना एमएलए अनि प्रायले भन्छन् है आधा मात्रै हाम्रो एमपी छ, यो खालको अवस्था छ है। यो डिलिमिटेसन कमिसन जुन 26मा बस्दैछ, अबको ठिक एक वर्ष बादमा बस्दैछ, यसलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि तपाईँको चिन्ता धारणा के छ?
होइन। हाम्रो हेर्नुहोस्, हाम्रो डेलिमिटेसन कमिटी बनिसकेको छ, उहाँले होमवर्क गर्दैछ।
हजुर।
तर यसमा पनि मैले बुझ्दाखेरि चाहिँ हाम्रो बीजेपी पार्टीको मुद्दा मात्रै बनाउनु हुँदैन। यसमा चाहिँ बरु हामीले राजु विष्टलाई पनि राखेर अल पार्टी बसेर एउटा ठोस काम गर्नुपर्छ। हेर्नु, एउटा पोलिटिकल मुद्दा नभएर हाम्रो एउटा क्षेत्रीय सीमाङ्कनको कुरा आउँछ। यसमा चाहिँ हामी बरु राजु विष्टज्यूकै लिडरसिपमा अल पार्टी मिटिङ बोलाउँदा हुन्छ यो मुद्दामा चाहिँ।
यसमा कसले बोलाउने अल पार्टी पनि कसले पहल गर्ने?
अब हेर्नुहोस्, यसमा चाहिँ त्यही त अब मैले बोलाएँ अरूले बोल्छ, अरूले बोल्छ, एउटा न्युट्रल मान्छेले बोलाउँदा राम्रो हो। ल, thank you.